लासो टासी देलेक, तपाईँहरू सबैमा ह्याप्पी सागाधावा, सागाधावाको शुभकामना। अब सागाधावा सुरु भएको आज 3 दिन भयो है। अब तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो, यो महिना तपाईँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण हो। किनभने तथागत शास्ता गौतम बुद्धले जीवनको सबैभन्दा महत्त्वपूर्ण लीला चाहिँ यो महिनामा देखाउनु भएको छ है। त्यही कारण यो महिना एकदम पवित्र हो। त्यसकारण तपाईँ हामीले यो महिनामा जे जस्तो पुण्य गरे पनि लाखौँ गुणा चाहिँ यसको फल प्राप्त हुने भएको कारणले तपाईँ हामी सबैले, विशेष गरेर बौद्ध मार्गीहरू तपाईँ हामी सबैले चाहिँ अनि यो महिनामा विशेष पुण्य कर्ममा जोड दिने है। अब परिक्रमा, ढोग, तीर्थ दर्शन, त्यसै गरेर जप साधना आदि आदि गर्ने गरेका छौँ। त्यही कारण चाहिँ किन भन्दाखेरि यो महिनामा बुद्धले जन्म लिनुभएको महिना पनि यही महिनामा हो। यो महिनाको अष्टमीमा बुद्धले जन्म लिनुभएको हो भने अनि पूर्णिमामा, शुक्ल पक्ष पूर्णिमाको दिनमा बुद्धत्व ज्ञान प्राप्ति गर्नुभएको र त्यसै गरी शुक्ल पक्ष पूर्णिमाकै दिनमा अनि महापरिनिर्वाण लिनुभएको कारणले यो महिना एकदम पवित्र हुनुभएको हो है। अब त्यसकारण यो महिनामा तपाईँ हामी सबैले जति सक्छ पाप कर्म त्याग्ने, पुण्य सञ्चय गर्ने, त्यसमा जोड दिनुहोला। र हाम्रो यो मनाङ निङमा सङ्घद्वारा चाहिँ अनि वर्षेनी यही महिनामा पोहोर सालबाट नै हाम्रो सागाधावाको दशमीको दिनमा चाहिँ अनि चितवनको देवघाटमा अनि माछा छेथार गर्ने है, प्राण माछा चाहिँ जीवनदान गर्ने कार्यक्रम राखिआएका छौँ र पोहोर साल पनि गरे र यसपालि पनि माछा छेथारको कार्यक्रम हुनेछ भनेर तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु। र हाम्रो माछा छेथार चाहिँ जेठ महिनाको 12 गते मङ्गलबार है, मे महिनाको 26 मङ्गलबार, बोटपात्रो अनुसार सागाधावा चौथो महिनाको चाहिँ दशमीको दिनमा चाहिँ अनि हाम्रो न्या छेथार है, माछालाई चाहिँ अनि जीवनदान दिने कार्यक्रम हुनेछ। र हामी चाहिँ यहाँबाट चाहिँ 11 गते, जेठ महिनाको 11 गते यहाँबाट जानेछौँ र जेठ महिनाको 12 गते चाहिँ अनि बिहानैबाट, किनभने त्यो दिनमा दशमी पनि परेको, सागाधावाको दशमी परेको कारणले हामीले छोग गणचक्र छोग पूजा पनि गर्नेछौँ, त्यो सँगै माछा छेथार पनि गर्नेछौँ र त्यही दिनमा हामी फर्केर आउनेछौँ। यो कार्यक्रम 2 दिनको हुनेछ र तपाईँहरू पनि आफ्नो लागि, आफ्नो बालबच्चाको लागि, आफ्नो बुवा आमाको लागि, आफ्नो परिवारको लागि छेथार गर्न चाहनुहुन्छ भने मैले दिएको नम्बरमा सम्पर्क गर्नुहोला र हाम्रो संस्थाको मनाङ निङमा सङ्घको संस्थाको खातामा चाहिँ तपाईँहरूले आर्थिक सहयोग गर्न सकिनेछ र तपाईँहरूको नाममा हामी छेथार गर्नेछौँ, प्राणदान गर्नेछौँ। र तपाईँहरू पनि हामी सँगै गएर यो कार्यक्रममा सारिक हुन चाहनुहुन्छ भने छेथार कार्यक्रममा सँगै जान्छु हामी पनि होइन, माछा छोड्छु, त्यसै गरेर सँगै त्यहाँ पूजामा सारिक हुन्छु भन्यो भने अनि तपाईँहरू त्यहाँ सम्पर्क गरेर नाम टिपाउनु होला, को को जाने हो है। किन भन्दाखेरि हामी बस बुक गर्नुपर्ने हुन्छ है, सिट बुक गर्नुपर्ने हुन्छ, बसलाई हायर गर्नुपर्ने हुन्छ। त्यही कारण अब हामी जाने चाहिँ 11 गते, जेठ महिनाको 11 गते हो र अनि 12 गते चाहिँ हाम्रो कार्यक्रम हुनेछ चितवनको देवघाटमा। पोहोर साल पनि भएको थियो, यसपालि पनि त्यहीँ हुनेछ। र यो महिना चाहिँ बुमग्युर दावा हो। तपाईँले पाप पुण्य जे गरे पनि लाखौँ गुणा यसको फल पाउने भएको कारणले चाहिँ अनि सबैले पुण्यमा जोड दिउँ र विशेष गरेर हाम्रो आयुको लागि, स्वास्थ्यको लागि हो प्राणदान जतिको ठुलो केही पनि छैन, छेथार जतिको ठुलो केही पनि छैन है। त्यही कारण छेथार गर्नु ठुलो पुण्य हो र यसको कर्म अनुकूलको फल चाहिँ आयु लामो हुने, निरोगी हुने, दीर्घायु हुने, सुस्वास्थ्य हुने हो, त्यस्तो हुन्छ। त्यही कारण तपाईँ हामी सबै आयु लामोको लागि संसारको सबै प्राणीहरूलाई आयु लामो होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, विश्वमा शान्ति फैलियोस्, बुद्ध धर्म चाहिँ अनन्त समयसम्म अविच्छिन्न रूपमा जीवन्त रहिरहोस् भनेर कामना र दीर्घ हाम्रो यो धर्मधारक गुरुहरू सबै दीर्घायु सुस्वास्थ्य हुन् भनेर त्यो कामनासहित हामीले छेथार कार्यक्रम गर्नेछौँ। छेथार माछाहरू छेथार गर्नेछौँ, माछाहरू जीवनदान गर्नेछौँ। त्यो देवघाटको खोला चाहिँ एकदम ठुलो छ, त्यो आर्मीको ब्यारेक पनि पर्दो रहेछ, त्यही कारण त्यहाँ चाहिँ अनि अरू कसैले पनि माछाहरू समात्न पाउँदैन है। त्यही कारण एकदम सुरक्षित ठाउँ हो। त्यही कारण त्यो योग्य ठाउँमा हामी माछा छेथार गर्नेछौँ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ अनि यो दिएको नम्बरमा सम्पर्क गर्नुहोला, आफ्नो नाम टिपाउनुहोला। हस् त, धन्यवाद, thank you.